नमस्ते, मेरो नाम कदम केसी। म चाहिँ यहाँ फिस्टल ड्रिम पार्कको चेयरम्यान। हामीले पोखरामा चाहिँ नयाँ एउटा टुरिस्ट हब, एउटा स्वस्थ मनोरञ्जनको लागि चाहिँ फिस्टल ड्रिम पार्क भनेर ल्याएका छौँ र सम्भवतः यो नेपालकै लार्जेस्ट एम्युजमेन्ट पार्क हो। यहाँ चाहिँ तपाईँको वेब पुलहरूदेखि लिएर फ्री फलदेखि लिएर स्लाइडहरू, लेजी रिभरदेखि लिएर थुप्रो एक्टिभिटिजहरू गर्न पाउनुहुन्छ तपाईँले। र हामीले करिब यो 3 हप्तादेखि यो सञ्चालनमा ल्याएका छौँ र यहाँ पोखरामा चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको असाध्यै एउटा स्वस्थ मनोरञ्जन दिन सक्ने खालको निकै नै ठुलो स्केलमा ल्याएका छौँ र हामीले यसलाई सञ्चालनमा ल्याउँदा करिब यसको लगानी करिब 50 करोड पुगेको छ। यसको मतलब यहाँ धेरै धेरै चिजहरू चाहिँ सेवाहरू अन्तर्राष्ट्रिय स्तरको, बच्चादेखि वृद्धसम्म, युवाहरू, इन्डोर गेमहरू, स्केटिङदेखि किड्स जोनदेखि जस्तो बन्जी ट्राम्पोलिनदेखि लिएर थुप्रो थुप्रो मनोरञ्जनका कुराहरू छन् यहाँ। र अर्को कुरा त फ्युचरमा पनि हामीले अझ यसलाई अपग्रेड गर्ने, रोलर कोस्टर ल्याउने, जिप राइडिङ, रक क्लाइम्बिङ जस्ता कुराहरू पनि हामीले थप्दै जानेछौँ। यसलाई अझै चाहिँ परिष्कृत गर्दै लानेछौँ। त्यतिन्जेल पनि तपाईँले आएर यहाँ थुप्रै एक्टिभिटिजहरू इन्जोय गर्न सक्नुहुन्छ र यहाँहरूको सेवाको लागि हामी एकदम आतुर छौँ। धन्यवाद।
चापिने हरायो नि।
गयो हो, एपी हो। हजुर।
हजुरहरू यो न्युज कलेक्सनको लागि चाहिँ टिकट मिलाएर आउनुभएको हो?
हो।
खालको इन्भेस्टमेन्ट र यो खालको चाहिँ एकदमै राम्रो छ।
है।
मान्छे 50 करोड भनेको त थोरै होइन।